नेपाली कांग्रेस अहिले इतिहासकै जटिल संक्रमणकालबाट गुज्रिरहेको छ। पार्टीभित्र नयाँ पुस्ता, डिजिटल संगठन, सुधार र परिवर्तनका नारा निकै जोडतोडका साथ उठाइए पनि व्यवहारमा भने त्यसको प्रतिफल एकता होइन, बढ्दो ध्रुवीकरणका रूपमा देखिन थालेको छ। पार्टीभित्र गगन थापा र विश्वप्रकाश शर्माको उदयलाई धेरैले नयाँ पुस्ताको नेतृत्वको रूपमा व्याख्या गरे। तर आलोचकहरूको बुझाइमा कांग्रेसलाई राजनीतिक संस्था भन्दा पनि एउटा डिजिटल ब्रान्डका रूपमा रूपान्तरण गर्ने प्रयास भइरहेको छ। यहीँबाट विवादको केन्द्र सुरु भएको छ। कांग्रेस कुनै स्टार्टअप कम्पनी नभई 7 दशकभन्दा लामो सङ्घर्ष, जेल, आन्दोलन, त्याग र बलिदानको इतिहास बोकेको संस्था भएको तर्क पार्टीभित्रै बलियो रूपमा उठिरहेको छ। केवल फेसबुक लाइभ, सामाजिक सञ्जालको लोकप्रियता, ट्रेन्डिङ भिडियो र ओजस्वी भाषणले त्यस्तो संस्थाको चरित्र प्रतिस्थापन गर्न नसकिने धारणा बलियो बन्दै गएको छ। पार्टीभित्र सबैभन्दा धेरै आलोचना भइरहेको विषय भनेको आफूलाई वास्तविक कांग्रेस र अरूलाई कमजोर, पुरानो वा अप्रासङ्गिक। पार्टीभित्र सबैभन्दा धेरै आलोचना भइरहेको विषय भनेको आफूलाई वास्तविक कांग्रेस र अरूलाई कमजोर, पुरानो वा अप्रासङ्गिक शक्तिका रूपमा प्रस्तुत गर्ने प्रवृत्ति हो। कांग्रेसभित्र रहेका अधिकांश समूह वैचारिक रूपमा धेरै फरक नभई सङ्गठनात्मक अवसर, पहुँच र व्यवस्थापनका कारण विभाजित भएको विश्लेषण पनि भइरहेको छ। राजनीतिक रूपमा अर्को कटु तथ्य पनि चर्चामा छ। आज सार्वजनिक रूपमा आलोचना गरिएका धेरै नेताहरूको संरक्षण र राजनीतिक सहारामै अहिलेको नेतृत्व यहाँसम्म पुगेको आरोप लागिरहेको छ। त्यसैले आफूलाई नैतिकताको एकमात्र प्रतिनिधि बनाउने प्रयासलाई इतिहासप्रतिको अन्यायका रूपमा समेत हेरिएको छ। विशेष महाधिवेशनपछि झन असन्तुष्टि बढेको देखिन्छ। फरक धारका नेता तथा कार्यकर्तालाई पाखा लगाउने, जिम्मेवारी घटाउने र निर्णय प्रक्रियाबाट बाहिर राख्ने प्रवृत्ति देखिएको आरोप पार्टीभित्रै उठिरहेको छ। यसको प्रतीकात्मक उदाहरणका रूपमा राष्ट्रिय सभाको दलको नेताबाट कृष्णप्रसाद सिटौलालाई हटाउने शैलीलाई लिइएको छ। शान्ति प्रक्रिया र संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेका नेतालाई पर्याप्त संवादबिना हटाइनुले सङ्गठनात्मक संस्कार कमजोर भएको सन्देश गएको धेरैको बुझाइ छ। यसैबीच जेनजी आन्दोलनले पनि कांग्रेसलाई ठूलो राजनीतिक सन्देश दिएको थियो। जनाक्रोश केवल पुरानो पुस्ता विरुद्ध सीमित नभई समग्र नेतृत्वप्रति केन्द्रित भएको देखियो। यसले जनता अब पुरानो र नयाँ अनुहारको बहसभन्दा परिणाम खोज्न थालेको सङ्केत दिएको विश्लेषण गरिएको छ। निर्वाचन परिणामले पनि कांग्रेसलाई झट्का दिएको छ। नयाँ कांग्रेसको नारा लिएर मैदानमा उत्रिएको पार्टी सोचेअनुसार सफल हुन सकेन। त्यसपछि नेतृत्वको विश्वसनीयता र रणनीतिमाथि थप प्रश्न उठ्न थाले। अर्कोतर्फ बीपी कोइरालाको वैचारिक विरासतभन्दा व्यक्तिगत ब्रान्ड निर्माणलाई प्राथमिकता दिइएको आरोप पनि बलियो बनेको छ। कांग्रेसको वास्तविक शक्ति इतिहास, विचार र सामूहिक नेतृत्वमा रहेको तर्क पार्टीभित्र पुनः उठिरहेको छ। पार्टीभित्र अर्को चासो 15औं महाधिवेशनको विषय बनेको छ। छिट्टै महाधिवेशन गराउने प्रतिबद्धता आए पनि स्पष्ट कार्यतालिका सार्वजनिक हुन नसक्दा नेतृत्वको नियतमाथि प्रश्न उठ्न थालेको छ। आजको वास्तविक प्रश्न गगन थापा वा विश्वप्रकाश शर्माको व्यक्तिगत भविष्य मात्रै होइन, प्रश्न कांग्रेसको सामूहिक भविष्यको हो। कांग्रेस फेरि साझा स्वीकृति, सहअस्तित्व र सामूहिक नेतृत्वको बाटोमा फर्किन्छ कि केही अनुहारको राजनीतिक ब्रान्डमा सीमित हुन्छ भन्ने बहस अब निर्णायक मोडमा पुगेको छ। अहिलेलाई एउटा सन्देश भने स्पष्ट देखिन्छ। कांग्रेस इतिहास बोकेको संस्था हो। इतिहासलाई नयाँ रङ लगाएर चम्काउन सकिन्छ, तर त्यसको आत्मा फेरिन सक्दैन।